रोल्पामा पछिल्लो समय चाहिँ सडक दुर्घटना बढी भइरहेको छ। हजुर भर्खरै रोल्पामा आउनु भएको छ।
हजुर,
अब त्यो तपाईँको कार्ययोजनाहरू के के ल्याउनु भएको छ यो सडक दुर्घटना अथवा यो दुर्घटनामा न्यूनीकरण गर्नको लागि?
एकदमै एकदमै यसको लागि हामीले कार्ययोजना बनाएको छौँ। अब प्रारम्भिक रूपमा मैले अहिले नै भन्न सक्ने कुराहरू के हो भन्दाखेरि हामी यो सबै हाम्रो प्रहरी इकाइ, प्रहरी चौकी, प्रहरी इलाकाहरू जुन छ त्यो ठाउँहरूमा चाहिँ कुन कुन ठाउँबाट जस्तै पानी पऱ्यो भने, हावाहुरी चल्यो भने कुन ठाउँमा पहिरो हुनसक्छ, त्यो पहिरो हुने ठाउँहरूको पहिचान गरेर अनि त्यो पहिरो हुने ठाउँमा इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट कहाँ कहाँ हो, र जस्तै हिजो पनि पानी परेको थियो, त्योभन्दा अगाडि पनि हावाहुरी हुने टाइममा हामीले त्यो पहिरो हुने सक्ने ठाउँको इन्ट्री पोइन्ट र एक्जिट पोइन्टहरू पहिचान गरेर त्यो ठाउँमा नै गाडी रोक्ने, त्यहाँबाट आउन नदिने र हावाहुरी रोकिएपछि यो पानी रोकिएपछि मात्र पठाउने अहिले हामीले व्यवस्था गरेका छौँ। साथै हामीले अब सबै ठाउँहरूको यो सडकहरू जस्तै भित्र ट्र्याकहरू खोलिएको छ जुन त्यति सुरक्षित छैन। अब यो बर्खाको सिजन सुरु हुन लागेको छ, कुन ट्र्याकलाई हामीले कायम गर्ने, कुन ट्र्याकलाई रोक्ने भनेर हामीले अब जिल्लामा एउटा यातायात व्यवस्थापन समिति पनि छ, हामीले सिडिओ साहबको नेतृत्वमा हामीले त्यो काम त्यो मूल्याङ्कन पनि गर्दैछौँ र त्यो सबै ठाउँहरू पहिचान गरेर हामीले अब कुन कुन बाटोहरू बन्द गर्ने र हावाहुरी चलेको खण्डमा बन्द गर्ने कुरा त हामीले अहिले नै पहिचान गरेर त्यो गरि नै रहेछौँ।
निकै कठिनपूर्वक हजुर आफै नेतृत्व गरिराख्नु भएको छ घटनास्थलबाट गाह्रोसँग।
यो घटना जति दुःखद छ त्यसको आधारमा हामीले केही कठिन छैन, किनभने दुईजना तिनजना व्यक्तिहरूको मृत्यु भएको छ। अब यहाँ अस्ति पनि करिब एक महिना अगाडि पनि एउटा दुर्घटना भएको थियो। अब हामीले दुर्घटना नियन्त्रणको लागि धेरै प्रयास गरिरहेका छौँ। अब यसको लागि हामी सबैको प्रयास जरुरी छ। प्रहरीले पनि जस्तै अस्ति त्यहाँ जलजलामा जुन दुर्घटना भयो त्यसपछि हामीले त्यो बाटोको निरीक्षण गरेर यो जलजला मेला हुने टाइममा त्यहाँ तलैबाट हामी सबै चालकहरूलाई रिक्वेस्ट गरेर तलैबाट हामीले रोकेर उता माथि गाडी जान दिएका थिएनौँ। त्यस्तै प्रयासहरू हाम्रो अरू ठाउँमा पनि छ।